कब से प्रॉब्लम है? हैं?
बिटिया।
हाँ, आ जा, जा, जा। कब से प्रॉब्लम है बेटे?
8 से।
2008 से। कहाँ से आए आप?
यूपी बस्ती से।
हाँ, बेटे, कब से प्रॉब्लम है ये? 3 महीने हो गए। हाँ, अब अलाबाश अबला अबला शबला। सुन, ये पर्स तेरा है? अरबा सुनो, मैं आज सुनो, आप जब से बैठे हो, काम भी लोग आपको देखकर कहेंगे आपके काम नहीं चल रहे हैं, कुछ नहीं कमा रहे, है ना। लोग तो देखकर क्या कहेंगे, वो उनको पता ही होगा कि आप खाट पर बैठे हैं, आप कमा नहीं रहे। लेकिन मैं तुम्हें ब्लेस दे रहा हूँ, ब्लेसिंग दे रहा हूँ। कहता है कि घर बैठे कोई अपॉर्चुनिटी आपके लिए आने वाली है यीशु मसीह के नाम में, कोई गुड न्यूज आने वाली है आपके लिए। फेवर चेक करो, चेक करो, चेक करो, देखो एक स्कीम निकलेगी और आप आशीषित हो जाएंगे यीशु मसीह के नाम में। 84, 85, देखो इसको आराम से देख जरा। और इसी समय 75, 74, हाँ, और इसी समय देखो उस नोट में 84, 84, हाँ,
नोट में एक 84 है। इस भाई के नोट के 84 है।
जोर से तारीफ करो यीशु मसीह के नाम में।
खुदावंद तेरे छूने से,
ये आपके क्या लगते हैं?
मामा जी, मामा जी।
हैं? मामा जी लगते हैं। कहते हैं आज से बहुत बड़े बिजनेसमैन होने के लिए जा रहा तू, किसी के नीचे रहकर काम नहीं करेगा। परमेश्वर का आत्मा फाइनेंस से बढ़ाएगा। कहता है जो पैसा अब शैतान आपका लगवा रहा था बंद हो जाएगा, इधर उधर उड़ना बंद हो जाएगा, ब्लेसिंग खुलने लगेगी यीशु मसीह के नाम में।
आमीन।
छोड़ दे इसको, छोड़ दे इसको, छोड़ दे इसको। शैतान तेरे कामों को नाश करता हूं। तेरे
छूने से
आपकी चल रहा है तू।
खुदावंद तेरे
हाँ, उठा उठा, शाबाश, उठा। और
बड़े बड़े काम होते।
कहाँ दूसरा भी उठा, शाबाश। चल, जोर लगा, जोर लगा, जोर लगा।
लंगड़ी लंगड़ी चलाए तू मुर्दे काम करता है। बड़े बड़े
हाँ, और इसी समय प्रभु का आत्मा आपकी जिंदगियों में काम कर रहा है। छोड़ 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 दे। अबा शबा।
तेरे छूने से
से बोले कमर में प्रॉब्लम है।
हाँ, अब इसी समय चेक कराना आपके बाद डॉक्टर पे। शाबाश।
मुर्दे जिलाए तू, देता है जीवन नया। लंगड़े चलाए तू, मुर्दे जिलाए तू, देता है जीवन नया।
छोड़ो,
बड़े बड़े
तो नहीं चलने दे रहा तूने। चलो चलो, ये अभिषेक है, छोड़, तू नहीं चलने दे रहा इसको।
जय अग्नि
तू बैठे हैं,
ਬਹੁਤ ਸਾਰੀਆਂ ਬਿਮਾਰੀਆਂ ਲਾਈਆਂ ਹਨ।
तोड़ेगी यीशु मसीह के नाम में। रिलीज पावर, पावर। चलो चलो, हाथ पकड़ लड़की, चल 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 लड़की, चल, तोड़ के तोड़ के चल,
बड़े करता है।
तोड़ के तोड़ के तोड़ के, शाबाश शाबाश, जोर से जोर से जोर से, ले ले ले, चंगाई को खोल देता हूं यीशु मसीह के नाम में।
देने
मेरे हाथ की तरफ देखो, चलो, शाबाश।
लंगड़े चलाए तू, मुर्दा जिलाए तू, देता है जीवन।
जिन लोगों को तकलीफ हो रही है अभी इसी समय निकल रही है, वो गंदी स्पिरिट बाहर आ रही है। चलो इसी समय बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी बहुत सारे को मैं आदेश दे रहा हूं, निकला बाहर। होने लगे, बहरे सुनने लगे, सर्वाइकल जाए, माइग्रेन जाए, चलो बाहर। इसी समय उल्टी करो और निकल जाओ। बवासीर बाहर, रसोलियां बाहर।
जला हूँ जला जला जला।
मेरा कोई बाहर है, कोई सुनेगा भी। जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो। कोई सुनेगा भी। जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो, देखो चमत्कार होगा। डंडे छूट जाए, कमर की बेल्टें उतर जाए। सर्वाइकल का पटा, कमर की बेल्ट उतार कर देखो। आज जोर से तारीफ करो, जोर से। चलो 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 चलो,
रिहाई जिन्ने दित्ती है यीशु।
देखो लाला जवान हो गया। यो ताड़ी बजाओ इसके लिए। ओ देखो, शाबाश।
मम्मी, चाचा।
चाचा तारीफ करें जोर से यीशु के नाम।
से नसें ब्लॉक हो गई थी, चल नहीं सकते थे।
हाँ हाँ हाँ,
अभी आपने कहा चेक करना, पीछे बैठे थे लास्ट में, आपने कहा मिरेकल होगा, आज खुद चल कर आए हैं।
जोर से तारीफ करो, जोर से।
हालेलुया।
आमेन, आमेन। अब त्यस्तै आउनुहोस् सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस् र तपाईँको छोरा छोरी गरिब होइन धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 अभिषेक। अभिषेक, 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 अभिषेक। Jesus, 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 Jesus. Touch, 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 touch. आउँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद धन्यवाद दिनेछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। तालिवाद धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ,
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो।
पक्कै हो, साँच्चै हो?
हो, यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ, मलाई ठिक हुँदैछ।
कतिमा हात चलेको अहिले ठिक भयो?
अहिले गर्दाखेरि मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
हामीलाई तालिवाद धन्यवाद दिनेछ। रोग लागेको आज परमेश्वरले मलाई निको पार्नुभयो।
She had heart problem. But today she's me.
हाम्रो परमेश्वरलाई तालिवाद धन्यवाद दिनेछौँ।
Will be my.
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
अहिले मलाई डर लागेको छैन, एकदमै ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस हुन्छ कि पक्कै भयो? लागेको थियो, अहिले यहाँ के थियो त?
I was afraid of everybody. And the one of what it was?
डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भयो, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आदरणीय अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन, खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाईबाट।
परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनु।
विभिन्न देशमा रहनुभएको हाम्रो इसाई समाजको जो परमेश्वरको राज्यको सन्तान कहलाइएका विश्वासी क्रिस्चियन जनहरूमा र साथै न्यानो अभिवंश जय मसीह छ। र हजुरको जीवनमा प्रभु येशूको वचनले भने झैँ ग्रीष्म ऋतु आएको छ र चुनिएकाहरूलाई दूतहरू पठाउनेछु र चुनिएकाहरूलाई पृथ्वीको ओल्लो छेउबाट पल्लो छेउसम्म भेला गर्नेछौँ भनेर भन्नुभएको छ मत्ती 24:31 र यो वचनको अर्थ लिएर अहिले संसारलाई हेर्दाखेरि विभिन्न ठाउँमा आतङ्कहरू भइरहेछ। आतङ्क भनेको विनाशहरू भइरहेछ, लडाइँ झगडा धेरै बढिरहेको छ र प्रकृति भनेको चाहिँ पानी आफै अटोमेटिकली पानी हामीले मान्छेलाई पानी चाहिएको समयमा पानी आफै पर्ने र घाम चाहिएको समयमा घाम आफैले पर्ने र गर्मीले साह्रो परेको बेलामा हावा चाहिएको थियो नि भन्दाखेरि हावा सुरुरु बगिरहने, यो चाहिँ प्रकृति हो, आफसे आफ हुनेवाला जुन चाहिँ परमेश्वरले सृष्टिमै हाम्रो निम्ति तयार गर्नुभएको थियो। र यसै गरिकन यो प्रकृतिहरूले सत्य थाम्न छोड्यो, किनभने विश्वासी जनहरूलाई नै अब पापले जितिसकेको छ र विश्वासीहरू बिचमा नै आशिष एकपट्टिबाट लाएको लाएकै छ, एकपट्टिबाट चाहिँ लाएको लाएकै छ, अर्कोपट्टिबाट चुहेको चुहेकै छ। यो चुहेको ठाउँहरू धेरै देख्यौँ र आत्मदर्शनद्वारा आफ्नो फिजिकली रूपबाट। यस कारणले गर्दाखेरि तपाईँहरूमा जीवनको आशिष चाहिँ जति लगाएको चाहिँ जम्मा होस्, चुनु नपाओस् भन्ने हिसाब लिएर अनन्त जीवनको गवाईहरू हाम्रो शरीरको मृत्युपछि हाम्रो प्राण र आत्मा चाहिँ कसरी उठाइ लैजाने हो त स्वर्गमा? प्रभु येशूले स्वर्गदूतले उठाउने कि सिँढीबाट हिँडेर जाँदछ कि मसीह ज्योतिले उठाएर लैजानु हुँदो रहेछ कि, त्यो गवाईहरू तपाईँहरूको बिचमा बाँड्नुको लागि जुम शंगति तयार गरेको छौँ। र बाँकी चङ्गाइको सेवाकाई पनि हुन्छ र नेपालको चेत खरेल बाउ पास्टर बाउले नेपाल थर्काइराख्नु भएको छ र सेवाकाई एकदम राम्रो गरिराख्नु भएको छ। धेरै उहाँले फलहरू बटुलिराख्नु भएको छ, आत्मा बचाइराख्नु भएको छ। र यसै गरेर इन्डियाको बाजेन्द्र सिंह पास्टर बाउले पनि धेरै आत्माहरू बचाइराख्नु भएको छ र धेरै धेरै रोगी बिरामी उहाँले निको पारिराख्नु भएको छ। प्रभुले भन्नुभएको छ, मलाई विश्वास गर्ने मैले गरेका काम पनि गर्नेछ भनेपछि यूहन्ना 14:12मा, मर्कूस 16:17-18 वचनमा बोल्नुभएको वचन पुरो भइरहेछ अहिले। यसै गरिकन प्रभु येशूको नाउँ कुना कुनामा गुन्जियोस् भन्ने गाना छ, त्यो गाना शब्द गाएको छ र त्यो अञ्चले गुन्जिँदैछ। यसरी नै म एउटाले गवाई बताउँदा तपाईँको लागि विश्वास बढ्दैन होला भनेर अरू बाँकी पास्टरहरूले चङ्गाइ गरेको, सेवा गरेको, मिरेकलको कामहरू गरेको यो भिडियो पनि गवाई पनि लगाएर गवाईमा पक्का पारेको छौँ। र मेरो जीवनबाट पनि प्रभुको आशिष र अनुग्रह बगेको र अभिषेक बगेको कुराहरू गर्नुपर्दा 2007बाट जति पनि मैले परमेश्वरको वचनमा मैले डराएँ र मान्दै आएको बेलादेखि मैले 5 वर्षको लागि ग्यारेन्टी गरेर मैले त्यो वचनलाई थामेर मैले त्यो एउटा कुरा नखानु भन्ने कुरो मैले खाइनँ। धेरै मण्डलीहरूमा रोगी बिरामीहरू परेको, हस्पिटल जान परिरहेको र मण्डलीमा प्रार्थना गर्दा निको नभइरहेको कुरा देखेर म विचलित थिएँ। र मैले परमेश्वरको वचनमा हेर्दाखेरि म पवित्र छु, तिमीहरू पवित्र रह र यो कुरा चाहिँ नखाऊ भनेर बोल्नुभएको रहेछ परमेश्वरको व्यवस्थामा। त्यो वचन लिएर आएर येशूमा हेर्दाखेरि येशूले पनि खाऊ भनेको छैन, परमेश्वरमा विश्वास गर भनेर मर्कुस 11:22 लेखिएको रहेछ। यो वचन सबै गोलमेल गरेर मैले 5 वर्षलाई ग्यारेन्टी गरेर नखाँदाखेरि नखाएको 3 महिनादेखि जस्तै तस्तै बिमारीहरू प्रभु नपाएका व्यक्तिहरूको बिचमा, बुद्धिस्ट घरानाको बिचमा, उनीहरूको बिचमा पक्राउ भएर दिनरात गोठालो चाहिने छोरीहरूलाई गएर मैले सुसमाचार सुनाएर 5 मिनट प्रार्थना गर्दा चट्टै निको भएर राम्रो काम गर्ने भयो 2012देखि। र जस्तै जस्तै बिमारीहरू पनि निको भएर हुँदै आएर अहिलेसम्ममा चाहिँ यतिसम्म कि कसैले मलाई मेरो घरमा बिमारी छ, आएर प्रार्थना गरिदेऊ न भनेर बोलाएर जान्छ। त त्यसको 1 घन्टा जतिमा, 1.5 घन्टा जतिमा आफू जाँदाखेरि बिमारी उल्टीपल्टी गरिवरी निको भएर बसिरहेको भेटाएँ मैले। र यसरी नै जतिजनाले मलाई वाट्सएपमा भोइस छोड्छ कि म बिमारी छु अहिले प्रार्थना गरिदिन भनेर भोइस छोड्छ, र बिहानखेरि चाहिँ म सुन्छु, बेलुका साह्रो सुन्दिनँ, बिहान सुन्छु म। र अनि म कामबाट फर्केर आएर बेलुका प्रार्थना गरिदिन्छु भन्ने मेरो सोच हुन्छ, काममा त प्रार्थना गर्नु मिल्दैन। अनि फेरि बेलुका खोलेर हेर्दाखेरि अर्को भोइस आएको हुन्छ, तपाईँले प्रार्थना गरिदिनु भएछ म निको भएँ भन्छ। यस्तो अचम्मको कुराहरू भइरहेछ। अनि यस कारणले गर्दाखेरि प्रार्थनै नगरिकन निको हुने भन्ने कुरो चाहिँ दुष्ट आत्माले चाहिँ यसले प्रार्थना, त्यो व्यक्तिले प्रार्थना गरेको छ हामी गाली सुनेर निस्केर जानुपर्छ भनेर अगाडि निस्केर जाँदो रहेछ। यसै कारणले गर्दाखेरि अब त्यो किसिमले मात्रै आशिष बग्दछ, अभिषेक बग्दो रहेछ भने अब जुम सङ्गति पनि गरौँ न, आफ्नो छिमेकी आफ्नो छिमेकीहरूलाई लिएर राखेर बिमारीले प्रार्थना गऱ्यो भने त्यो राम्रो, सुसमाचार हुने, मण्डली पनि बढ्ने, सबै पास्टर वर्गको मण्डली बढ्ने भन्ने हिसाबले नै जुम सङ्गति सुरु गरेको छौँ। र तपाईँहरू शर्ममा पर्नुहुने छैन। र जुम सङ्गतिमा तपाईँ रहनुभयो भने तपाईँले हाम्रो शरीरको मृत्युपछि हाम्रो प्राण आत्मा कसरी लैजानु हुँदछ स्वर्गमा प्रभुले उठाएर भन्ने कुराहरू र जीवनको ऋतु तपाईँले जान्नुहुनेछ। र मत्ती 24:32 भनेको छ, ग्रीष्म ऋतु आएको छ भनेर तिमीले थाहा पाउनेछौ भनेको छ। तपाईँको जीवनमा ऋतु कहिले आउने, ऋतु आएको बेलामा थाहा गर्नुपर्छ। यदि तपाईँको जीवनमा, विश्वासीको जीवनमा ऋतु आएर पनि गइसक्यो भने त्यहाँदेखि उता चाहिँ तपाईँले प्रार्थना के अरे सपना दर्शन, प्रार्थना दर्शन, जीवनमा चङ्गाई तपाईँको जीवनबाट कहिले पनि हुँदैन। यस कारणले गर्दा त्यो कुरा नघुम्नुको लागि ऋतु सधैँ जीवनमा राख्नुपर्छ। र ऊ नजिकै छ भनेर ठाना भनेको छ। 33मा, 24:33मा मानिसको पुत्र जीवन नजिकै छ, ढोकामै छ भन्ने कुरा हामीले जान्नुपर्छ। मेरो जीवनबाट प्रभु यीशुलाई मैले प्रार्थना दर्शनमा, सपना दर्शनमा, आत्माद्वारा देखेको गन्ती गर्नु भने 80 पल्टोभन्दा बढी भयो। स्वर्ग राज्य 5 चोटि पुग्यौँ, आत्मामा, शरीरमा होइन, आत्मामा 5 चोटि पुग्यौँ। परमेश्वरको राज्य 2 चोटि पुग्यो, एलियाको राज्यमा 2 चोटि पुग्यो, प्रभु यीशुको राज्यमा 2 चोटि पुग्यो र 6 चोटि पुग्यौँ। र न्यायको दिनमा फाल्ने ठाउँ कहाँ हो भन्ने कुरा त्यहाँ पनि लगेर देखाउनु भयो। त्यहाँ चाहिँ भूत प्रेत एउटै पनि छैन रहेछ। प्रभु यीशुले फाल्ने दिनमा मत्ती 13:39-40 भनेको छ, फ्याँकिने छ भनेको छ नि। हो, त्यतिखेर फ्याँकिने ठाउँ चाहिँ भूत प्रेत चाहिँ एउटै पनि छैन रहेछ, एउटै पनि देखिएन। मलाई लगेर देखाउनु भयो, एउटै थिएन, तर खालि आत्मै आत्मा मात्रै कोदोको खोले पकाएको जस्तो आगो उम्लिरहेको थियो। त्यहाँ पहिला न पहिला आगो त्यहाँनिर उम्लिरहेको थियो, आत्माहरू चाहिँ धेरै नै। त्यहाँ सपोर्ट भनेको केही पनि थिएन। र यो ठाउँमा पुर्याएर आएपछि म डराएर धेरै म सचेत भएर बसेको छु। र यसै कारणले गर्दा तपाईँ जुम सङ्गति रहन नछुट्याउनुहोस् र यति साह्रो अभिषेक बग्दछ तपाईँले थाहा पाउनुहुनेछ। र जुम सङ्गतिको लागि मत्ती 7:12 उहाँले भन्नुभएको छ, म बलिदान होइन दया चाहन्छु भनेको छ, दया गर्नु भनेको छ। र एकअर्काले दया गऱ्यो भने प्रभु येशू यति महिमा हुनुहुन्छ, महिमित हुनुहुन्छ, त्यसको गवाही छ मसँग। म पहिला एउटा भर्स पढिहालेँ। मत्ती 22:38 महान र प्रथम आज्ञा यही हो। 29मा दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। 40मा सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन् भनेछ। महान र प्रथम दुई आज्ञामा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ। र यसरी नै हामी आफ्नो छिमेकीलाई पनि प्रेम गरिरहेका छौँ। र अनि देश विदेशमा भएका, विभिन्न देशमा भएकाहरूसँग पनि हामी यसरी नै प्रेम गर्न गइरहेका छौँ जुम सङ्गतिद्वारा। र तपाईँले प्रभुको प्रेम पाउन सक्नुहुनेछ। र अनि तपाईँ न झुटो शिक्षा पो हो कि भन्ने कुरामा तपाईँ तडपिनुहुन्छ होला, तडपिनु पर्दैन। यो शिक्षा चाहिँ शिक्षा होइन, सल्लाहकार हो। र यो सल्लाह चाहिँ पवित्र स्वर्गको परमेश्वर र प्रभु येशूको त्रिएक परमेश्वरको सङ्गति हो, जुम सङ्गति हो।
र यसलाई बाइबल सिद्धान्त भनिन्छ। र अनि यो जुम सङ्गतिमा रहनु हुँदाखेरि दिन लगाउनु पर्ने आइडी र जुम मिटिङ आइडी 58 853 330 48 13 13 4813 भनौँ, यसरी सजिलो हुनेछ। 853 330 4813। पासपोर्ट रहेको छ, पासपोर्ट 1234 रहेको छ। तपाईँले पासपोर्ट माग्यो भने पासपोर्ट दिनु सक्नुहुन्छ र अनि टाइममा खोल्न सक्नुहुनेछ र तपाईँ बस्न सक्नुहुन्छ। यसमा नेपाल टाइम, यसमा बाइबल सिद्धान्त भनेर आउनेछ। त्यो जुममा तपाईँ थाहा पाउनुहुनेछ। नेपाल टाइम शनिबार बेलुका 4:45 बजी हुँदा तपाईँ बस्न सक्नुहुन्छ 1.5 घन्टाको लागि। 5, 6, 7 होइन, 4, 5, 6, 6:45सम्म हुन्छ। कसो हुन्छ, 4:45बाट तपाईँ 1.5 घन्टा बस्न सक्नुहुन्छ शनिबार बेलुका। यसै गरी इन्डियाको टाइम 4:30 जाँदा शनिबार बेलुका बस्न सक्नुहुन्छ। भुटानको टाइम 5 बजी करेक्ट बेलुका शनिबार बस्न सक्नुहुन्छ। चाइनाकोले भेट्नुभयो भने चाइनाका नेपालीहरूमा शनिबार बेलुका 7 बजी बस्न सक्नुहुन्छ 1.5 घन्टा। दुबईको पनि बस्न सक्नुहुन्छ 3 बजेर करेक्ट 3 बजी बेलुका शनिबार पर्दछ, बस्न सक्नुहुन्छ। यसै गरिकन अब अरू बताइरहन मलाई टाइम यो भिडियोमा अटाउन साह्रो पर्नेछ। र अनि दुबई, कतर, साउदी अरब यो सबै बेलुकाको समय पर्नेछ। तपाईँले नेपाल समयलाई ख्याल गरेर नेपाल समय कतिखेर बताएको छ त्यो टाइममा बस्नुभयो भने तपाईँले भेट्नुहुनेछ र जीवनका आशा र आशिष लिनुहोस्। र युएस अमेरिकामा भएका प्रिय मित्रहरूलाई भन्नुपर्दा शनिबार बेलुका, शनिबार बिहान 7 बजी करेक्ट 1.5 घन्टा बस्न सक्नुहुन्छ। शनिबार बिहान करेक्ट 7 बजी 1.5 घन्टा बस्न सक्नुहुन्छ। क्यानाडामा रहेकाहरू बिहान 6:58 जाँदा बस्न सक्नुहुन्छ 1.5 घन्टा। अस्ट्रेलियामा रहनुभएकाहरूलाई 6:58 बिहान बस्न सक्नुहुन्छ शनिबार। र तपाईँहरूले जीवनको आशिष अझै बढाउनुहोस् र अनन्त जीवनको गवाईहरू सुन्नुहोस् र कसरी जान सकिने अनन्त जीवन, के कारणले नरक जानु परिरहेको छ त विश्वासी जनहरू नरक जानु परे त हुन्थ्यो भन्ने कुरा तपाईँ अहिले नै बत्तीले 1 मिनट चाहिँ बत्तीले हात डढाएर हेर्नुहोस् कतिको जलन हुन्छ, त्यतिसम्मको जलन चाहिँ हुँदो रहेछ नरकमा। त्यहाँ सपोर्ट भनेको केही पनि छैन, कुटेको कुटेकै दुष्ट प्रेतहरूले, र त्यस्तो खानु जाने कि शान्तिको राज्यमा जानुहुने तपाईँले थाहा पाउनुहुनेछ। र यो सङ्गति पवित्र स्वर्गको परमेश्वर र पुत्र येशू प्रभुको र पवित्र आत्माको भरपुरीमा सेवकाई हुनेछ। र यसलाई यसैबेला भनिन्छ त्रिएक परमेश्वरको सिद्धान्त भनिन्छ। र बाइबल सिद्धान्त जुम सङ्गतिमा रहन नछुट्याउनुहोस्, जीवनका आशिष अझै बढाउनुहोस् तपाईँले। र बाइबलमा जति पनि परमेश्वरले बोल्नुभएका आशाको कुराहरू तपाईँले पाउनुहुनेछ। र तपाईँको छिमेकीमा यति रोगी बिरामीहरू कहीँ छ भने तपाईँहरूमा छ क्यान्सरको बिमार, हिँड्न नसक्ने, कुजे पुजे भएको, जन्मैदेखि नहिँडेको बिरामीहरू छ, कुजे परेको, प्यारालाइसको बिमारी छ, स्ट्रोक र मृगौला कलेजो जस्तै बिमारी छ भने पनि तपाईँले जुम सङ्गतिमा राख्न सक्नुहुन्छ। रोगी बिरामीको लागि आधी घन्टा प्रार्थना हुनेछ र त्यो घडीमा तपाईँले छिमेकीलाई ल्याएर राख्न सक्नुहुन्छ र आफै बिमारी हुनुहुन्छ तपाईँ राख्न सक्नुहुन्छ। र तपाईँले बाइबल सिद्धान्त के हो त भन्ने बारेमा बुझ्नु पाउनुहुनेछ।
र आत्मदर्शन भन्ने कुरा छ। प्रणयमा दर्शन दर्शन भनेर आएको छ। दर्शनको मतलब के रहेछ त, अगमबानीको मतलब के रहेछ त भन्ने कुरा पनि तपाईँले बुझ्नु पाउनुहुनेछ। त कतिजनाले तपाईँले लामो लामो सपना, एकदम अप्ठ्यारो सपनाहरू देख्नुभएको होला विश्वासी जनहरूले। त्यो सपनाको अर्थातबाट अगमबानीको कुराहरू निस्किएको तपाईँले थाहा पाउनुहुनेछ। तपाईँको सपनामा अगमबानी लुकिएको छ, तपाईँको जीवनलाई तयार गर्ने अगमबानी लुकेको छ। त्यो अगमबानी निकालेर बाहिर प्रकट गरिदियो भने तपाईँको जीवन आशिषमय हुनेछ। र यही प्रभुले चाहनुभएको कुराहरू, परमेश्वरको राज्य कहिले आउँछ भनेर पर्खिरहनु भएको होला सायद फरिसी र सदुकीहरू जस्तो। र परमेश्वरको राज्य कहिले आउँछ भनेर खोज्ने होइन, तिमीहरूको माझमै छ भनेको छ। जसले बाइबल बोकेर हिँड्छ परमेश्वरको राज्य बोकेर हिँडिरहेको छ। यो कुरो जान्नुहोस् र तपाईँले यो भिडियो सकेछ भने हेर्नुहोस्। र म जुम आइडी चाहिँ फेरि त्यहाँ लेखटमा पनि दिनेछु, तपाईँले टिप्नु भ्याउनु भएन भने त्यहाँ लेखटबाट पनि टिप्न सक्नुहुन्छ। पहिला फर्स्टमा टिप्निन्छ, त्यो के अरे दिइन्छ र लास्टमा पनि दिइन्छ, तपाईँले त्यसबाट टिपेर भन्न नछुट्याउनुहोस्। हुन्छ, परमेश्वरको महिमा र आशिष तपाईँको जीवनमा उदाएको होस् व्रत गरेर। आमेन। एउटा कुरा मैले भन्नु भुलेछु, अझै एनिमल जङ्गलमा भएका मृगहरू, गोही, बाघको बारेमा पनि लगाएको छु भिडियो। र मानिसहरूलाई सरकारले यति साह्रो प्रोटेक्सन गरिरहेको छ, यति साह्रो सुरक्षा दिइरहेको छ, पुलिस र आर्मीहरू राखेर कानुन राखिदिएर यति सपोर्ट गरिरहेको छ, र पनि मानिसले पुगिरहेको छैन। त्यो माथि झन् विश्वासी जनहरूलाई त भूत प्रेतले खान्छ भनेर हाम्रो प्रभु यीशु ख्रीष्टले सम्पूर्ण वचन र शक्तिको घोषणा छोडिराख्नु भएको छ। त्यतिर चङ्गाइको कामहरू भइरहेछ भने यति साह्रो सपोर्ट हुँदाखेरि त अब अनन्त जीवनको निम्ति आशिषको बारेमा त तपाईँ सुन्नुको लागि बस्नुहोस् जुममा, र तपाईँ आशिष पाउनुहुनेछ, बुझ्नुहुनेछ। र महत्त्व जीवनको, मानिसको जीवनको महत्त्व अझै के रहेछ भन्ने कुराहरू तपाईँले जान्न पाउनुहुनेछ। र म जीवन तामाङबाट तपाईँले सम्पूर्ण आशिष दिनु पाउनुहुनेछ र अरूको पनि आशिष त्यहाँ निकालेर सुनाइने छ। र सबै कुरा परमेश्वर र येशू प्रभुलाई महिमा भएको होस्, तपाईँको जीवनमा आशिष बढ्न सकेको होस्। आमेन।
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came. She asked him to come. She said, "Daddy, if you love me, please come." And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
बेटी इन्हें लेकर आई, इनके दोनों किडनी में दर्द था और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him crying. Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनके दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
My daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be at the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी को दिमाग की बीमारी
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
If my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
You're
Just gets weird. Okay, in the video, a young pastor, much older than the ones we have seen, is prophesying to a South African lady, and it gets intense from the get-go. After the woman came on stage, the pastor started revealing different personal information about her, including the fact that her parents named her Hope because they lost two children before they gave birth to her, and she was their only hope. She confirmed all this, and then he told her that her nickname is Baby because of that, and she agreed. Then what followed next, I can't explain. He dropped the mic and walked off the stage like a superstar.
Yeah. Husha. Because the Lord told me someone like Muhala, that's you, right? All right. But the Lord said you are your parents' only hope. I don't know who is hope.
I'm Hope.
Your hope. Wait. Listen. But when I saw the hope, can I prophesy? This is the reason why your parents named you Hope. It's because they lost like two kids. And your
Pastor approaches a man, the man about how he was robbed recently, and the man confirmed it. He then out of nowhere said he saw some of his children and your members. I mean, who didn't want to keep prophecy about them? Next up, and it just gets more interesting. A young boy, probably 5 or so, is prophesying in the midst of a huge congregation, and man, it was intense. The young pastor called out saying something was going to happen, and almost immediately, a woman who seemed to be possessed was dragged off her seat to be taken the stage, pacing around the stage, and prophet were just asking questions like, what is going on? A young prophet called young Jeremiah is seen moving around the congregation, and they seem to just fall under the anointing. Now, I mentioned that God's grace and work knows no age limit, but when it looks like more of a show than actual works, then a lot of questions will be asked. People reacted by saying that there's no need of falling without solving any problems. Others said that it's this kind of reasons that made them stop going to church. Some even went as far as saying that this was a movie. Next up, and although this is a bit of an old one, we needed to show this because this young man was one of the youngest ministers to be ordained, and he had a large number of following. This 11-year-old African-American boy prophesied to a crowd in the United States and United Kingdom, and it trended very well back then. This was a period when very young prophets began to emerge, diabolic power being used to perform most of the supernatural wonders. But this young guy actually came to help him and gave him advantage over other emerging young prophets, as he has been king's dad, who is a senior prophet. At number 2 prophet, and to be honest, the called servant of God than most other prophets in this list. Maybe it's the aura or the way he speaks, or because he didn't move up and down onto pro. Okay, you see where I'm going to with this. But anyway, he seen delivering prophecies to a congregation, and they were soaking it all in. Although many were skeptical as always, but others seemed to believe that this was a true man of God in the making. Now, rounding
Demons. See, when I see demons, I don't catch any fear. I'm not scared of demons. In my house, I said to myself, I hate Satan. Oh God, please flow. Let that breeze flow. Let that breeze flow.
up is probably the most
He's still during today
És amit ma is cselekszik. Az ereje által cselekszik.
and moving by his glory.
Dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek azok a napok, amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs and wonders and miracles in the supernatural.
Ezek azok a napok, amikor jelek, csodák, természet fölötti dolgok történnek.
These are the days.
Ezek azok a napok.
He's
És a láng meg nem, és figyelj.
The man said he doesn't know. The man's wife quickly rushed to the stage and the kid pastor prophesied that he saw someone looking for a child, and they agreed as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman. Who is Joy? Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
Looking for one thing, that is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I pray for you. Try.
Look at it, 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 look at that. You don't start. You don't start.
I never start. Oh.
You don't start. You don't start.
I never start.
You overflow.
Overflow. Overflow. You are going to receive children from Bayelsa State. As I'm talking to you now, Move like Jeremiah.
Somebody put your hands together. Move, move.
Move like Jeremiah. Come.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out. Bring him out. Bring him up.
Never.
Bring him up.
Oh.
Free. In Jesus' name.
Amen.
Now.
Somebody put your hands together for Jesus. Wave your hands to
Proceeded to ask for an apple, and it trended on Instagram, and it just brought more questions than answers. In the video, the young pastor, probably around 10 or so, can be heard calling out a woman in the front row, and maybe it's the anointing or evil spirit, but she mentioned the date, which she confirmed before dropping the funeral poster action, as many people wondered how everyone followed along with.
In the secret place of the Most High shall abide under the shadow of
Oh my God, my God, my God!
Are you ready?
Yes.
Are you ready?
Yes, sir.
Are you ready?
Yeah! Hallelujah.
Ngozi Joseph, how are you? Wait, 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 wait.
Bro, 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 bro.
Pop, pop, pop. Is it true?
Yes, sir.
You are married 2014.
Yes, sir.
3 years barrenness. Is it true? It's March.
My mother is in the mortuary now.
Is it true?
Yes, sir.
14th of March.
Yes, sir.
Can I pour?
Prophesy.
Pour.
Sharpshooter. Oh, yes. All right.
You want to do burial on 2nd of June. Is it true?
Is it true? Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
2nd of June.
Can I pour?
Which the man confirmed, and the sound of the MC can be heard saying accurate in the background. The prophecy was going well, and he asked the man about his job, and he said that something was blocking his breakthrough before casting it out. The man that he saw an untimely death around him.
परमेश्वर की सामर्थ जैसे अपने चेलों पर थी, प्रभु ने पवित्र आत्मा दिया और उन्होंने दूसरों पर हाथ रखे, उन पर पवित्र आत्मा आया। उन्होंने फिर आगे हाथ रखे, उन पर पवित्र आत्मा आया। फिर उन्होंने आगे हाथ रखे, उन पर आया। तो वहां से अभिषेक, वहां से सामर्थ आती रही। बहुत से लोग कहते हैं नहीं नहीं, वहां उसी समय पवित्र आत्मा थी और बस खत्म हो गई। ऐसा नहीं है। सो हमारे बीच में ये छोटी जैसे बच्ची है, तो हम लोग क्या करते हैं, प्रार्थना करते हैं। और मैं आपको बताता हूं, ये बच्ची जैसे ही इसके सिर पर हाथ रखेगी तो ये लड़का पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य इस पर उतर आएगी। इस उंगल को पकड़िए ऐसे और अपना हाथ परमेश्वर के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के।
Jesus.